केपी ओली सरकारको दावी छ, वर्षौंदेखि जरा गाडेर बसेको सिण्डिकेट तोडियो। तर सत्तारूढ दलकै सांसदहरूले प्रतिनिधि सभाबाट पारित नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकले यातायात क्षेत्रको सिण्डिकेट कायमै राख्न मद्दत पुर्याउने भन्दै विरोध सुरु गरेका छन्। सरकारले यातायात व्यवसाय सम्बद्ध कम्पनीमा 100 भन्दा बढी सेयर सदस्य राख्न पाउने गरी कम्पनी ऐन संशोधन प्रस्ताव गरेको छ। यसरी असीमित सेयर सदस्य राख्न दिँदा यातायात व्यवसायी धेरै बलियो रूपमा सङ्गठित हुनेछन्। अब प्रस्तावित व्यवस्था जस्ताको तस्तै पारित भए प्राइभेट कम्पनीमा 1000 भन्दा बढी सेयर सदस्य हुनेछन् भने हुल हुज्जतका बलमा सडकमा दादागिरी गर्ने यातायात समितिहरूको भन्दा पनि खराब महासिन्डिकेट कायम हुनेछ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको विधेयकले सरकारले चाहे अनुसार यातायात क्षेत्रको सिण्डिकेट खारेज नहुने सत्तारूढ नेकपाका सांसद रामनारायण बिडारीको दावी छ। सांसद बिडारीका अनुसार विधेयकमा जतिसुकै सेयरधनी संख्या भए पनि त्यस्तो प्राइभेट कम्पनी दर्ता गर्न सक्ने व्यवस्था छ र यसले सिन्डिकेटलाई कायमै राख्छ। विधेयकको दफा 81मा हाल सञ्चालित यातायात व्यवसायी समितिमा आबद्ध यातायात व्यवसायीले प्राइभेट कम्पनी स्थापना गरी यातायात व्यवसाय सञ्चालन गर्न निवेदन दिएमा जतिसुकै सेयरधनी संख्या भए पनि त्यस्तो प्राइभेट कम्पनी दर्ता गर्न बाधा नपर्ने व्यवस्था छ। नेकपाकै अर्का सांसद ठगेन्द्र प्रकाश पुरीले पनि यो व्यवस्था संशोधन गरी कति सेयरधनी संख्या रहने हो किटान गर्नुपर्ने बताए। बैठकमा सहभागी नेपाल कानुन आयोगका उपाध्यक्ष भेषराज शर्माले पनि कुनै कम्पनीमा धेरै व्यक्ति गोलबन्द भएपछि नयाँ कम्पनी दर्ता भए पनि व्यावहारिक रूपमा व्यवसाय गर्न कठिनाई हुन सक्ने आशंका व्यक्त गरे। सरकारले यातायात व्यवसायी समितिलाई फागुन मसान्तसम्म कम्पनीमा आउन भनेको छ। सरकारको आग्रह अनुसार केही यातायात व्यवसायी कम्पनीमा दर्ता भइसकेका छन्। धेरैजसो व्यवसायी भने कम्पनी ऐन संशोधन भएपछि समिति नै कम्पनीका रूपमा रूपान्तरण गरेर सिण्डिकेट तोडिन नदिन गोलबद्ध भएर बसेका छन्। हाल पनि सडक रुटहरूमा समितिको दबदबा कायमै छ। कम्पनीमा गएकाहरूलाई रुट इजाजत पाउन यातायात व्यवस्था विभागका हाकिम र सिन्डिकेटका नेताहरूलाई नरिझाइ हुँदैन। सरकारले गत साउनबाट यातायात समितिहरूको नवीकरण नगर्ने घोषणा गरेको थियो, तर म्याद थपिएको थपियै छ। पछिल्लो पटक पुस 1मा सकिएको म्याद फागुन मसान्तसम्म थपिएको छ। सरकारले सार्वजनिक यातायात क्षेत्रको अराजकता बिर्सिएर सिन्डिकेटकै पक्षमा एकपछि अर्को निर्णय गर्न थालेपछि आम उपभोक्ता निराश छन्। सरकारले गत वैशाख 5 गते गरेको निर्णय अनुसार साउन 1 गतेदेखि देशभरका यातायात समिति भङ्ग हुनुपर्थ्यो। कम्पनीमा नगएकाहरूको रुट इजाजत खारेज हुनुपर्थ्यो। तर सरकारले कम्पनीमा जाने म्याद पटक पटक थपेर सिन्डिकेटलाई टाउको उठाउन दिएको छ। सरकारले सिण्डिकेट अन्त्यपछि गर्नुपर्ने काम पनि रोकेर राखेपछि यातायात व्यवसायीहरूको मन लाग्दी मौलाउँदै गएको छ। यातायात व्यवसायीसँग 24 वैशाखमा भएको सहमति अनुसार अध्ययन कार्यदल गठन गरेर लिएको सुझावलाई पनि सरकारले थन्क्याएर राखेको छ। सरकारले यातायात समितिहरूको सम्पत्ति कम्पनीमा जाँदा उनीहरूलाई नै दिने गृह कार्य गरिरहेको छ। सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार यी समितिहरू सेवामूलक गैर सरकारी संस्था भएकाले खारेज हुँदा तिनको सम्पत्ति स्वत राष्ट्रियकरण गर्नुपर्ने हो। समितिहरूले यात्रुबाट असुलेका रकमबाट सम्पत्ति जोडेका हुन्। सरकारले यो सम्पत्तिमा बढी हक समितिकै लाग्ने भन्दै राष्ट्रियकरण नगर्नेमा व्यवसायीलाई आश्वस्त पारेको छ। सडकमा अहिले पनि यातायात समितिको राज छ। प्रतिस्पर्धी कम्पनीहरू दबिएका छन्। कम्पनी अन्तर्गतका 9000 गाडीले चाहेको रुटमा सेवा दिन सक्ने अवस्था छैन। रुटहरूमा यात्रुको चाप अनुसार बस नहुँदा यात्रु कोचिएर झुन्डिएर यात्रा गर्न बाध्य छन्।